Okay, let's go.
Hello. Hello, welcome back to another video Pokhari local Khetro. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। बुढी, मेरो बुढी पनि गुड छ होइन अहिले?
Everything good.
ल गुड। अलिकति चाहिँ अभ्यास गरौँ भनेर चाहिँ हो। डाक्टर साहबको सुझावलाई चाहिँ हामीले शिरोधार गरेर लिइरहेका छौँ। सो अब बुढीलाई हिँडाउने मेरो रेस्पोन्स चाहिँ हो। सो that अब एकछिन चाहिँ हामी आज हिजोबाट सुरु भएको छ हिँड्नलाई, बुढीलाई पनि चट्ट हिँडाउनु पर्छ भन्ने कुरा चाहिँ हो। मजाले हिँडाएर, पानी परेछ अझ कतिपय है
पर्दैन यो पानी, एकैछिन हो क्या छिटो हानेको।
पानीमा। ल बाटो नि यस्तो छ यार है, मजाले चाहिँ हामी बिस्तारै हिँड्दै हिजोबाट सुरु गरेको आजै पानी पऱ्यो।
काउन्टरमा हेर्नु न पानी आएको।
पानीले पऱ्यो भनेर स्टप गर्ने कुरा। यो हामी यो रोड, यो यताको रोड चाहिँ हिजो गइयो, आज हामी यो रोड जाने हो। सो
अहिले खुट्टा गल्यो
कसरी गल्यो भन्न कहाँ पाइन्छ।
ऊ त्यहाँ हिँड्दाखेरि
है समाजघर पनि राम्रो बनाएको छ, नयाँ बनाएको हो यो। थुम्की पोखरा, हंसपुर थुम्की पोखरा जस्तो है। म बसिरहेको त यसो अलिकति नेचुरलै छ, कमसेकम चाहिँ पानी
के हो, किन कस्तो थाकेको भयो?
अहिले त किन थाक्नु पऱ्यो र,
अँ आज बिहान बिहान जानु बुढो,
बिहानको शुद्धियो छैन। ल हामीहरू चाहिँ सर अलिकति इभिनिङ वक भन्छ, इभिनिङ वक चाहिँ हिँड्नु पऱ्यो।
तर पानी त परेछ भाइ।
सो यताभित्र चाहिँ यस्तो छ यार, आज नयाँ बाटो हिँडौँ हामी।
छाता त खोल्नुपर्छ कि है बुढो, छाता त खोल्नुपर्छ कि क्या?
छाता किन छाता खोल्ने, यत्तिकोमा त के हुन्न है। यता त हेर न पुरा मजाले।
खुट्टा भिजिसकेछ अहिले।
उपेन्द्र ल गुड, यत्तिकै घुम्दै हो हामी। ल ल उपेन्द्र पनि त्यहीँ रहेछ, कामबाट आयो क्या। 5 बज्यो। यो डाँडा हेर्नुहोस् त, यस्तरी बनाएको छ यहाँको घरहरू खारेर। गाह्रो टफ छ नि लौकाको। यति बेला चाहिँ अलिकति होइन ग्रिनरी सिजन हो। सो मजाले चाहिँ लौकाहरू पनि मजाले भएछ होइन। गाडी के भएछ बरु,
गाडी के भएछ, गाडीमा त उस फलाइदियो देखेन त्यहाँ मकै फलाएको
गाडीमा के पलाएको छ मकै होइन। यहाँ त अचम्मको भयो त्यो त, हेर्नुहोस् त है, गाडीमा मकै पलाएको छ साथीहरू। यो चाहिँ उता घाम लागेको छ, फेरि उस भएछ, के भएको यो मौसम वेदर? बाबु
यहाँ छ नि, पहिले फारम भएको कि
ए फारम भएको यहाँ हो है। यहाँ पनि मकैहरू रोपेछ, श्रीमती हिँड्दैछ। यो होइन सिमल तरुल
अन्त नि होस् लाउँछ मलाई त यस्तै हो।
हो, सिमल तरुल हो यो।
हो पहिला हाम्रो घरमा नि थियो नि त, अनि खै मासियो क्या सबै।
मजाले हो सोलिड भएछ सिमल तरुल।
तर वर्षैपछि उखाल्दै अनि बोटै मासिन्छ नि त,
यहाँ चाहिँ बाँझो रहेछ है अझ।
रोप्नुपर्छ क्या।
धान रोप्ने बेला भयो कि के भयो कुन्नि।
अँ अब भयो नि त।
हेर्नुहोस् यस्तो दामी वेदर छ। यता भित्रभित्र त किन तल तलबाट जाने ठाउँ छ,
कताबाट जाने हामी? यहाँ तल तलबाट जाने, ऊ त्यो बाटो नि छ नि, ऊ त्यहीँबाट छ यसो गरेर त्यहाँ छ,
अनि यताबाट नजाने?
यता पनि छ बाटो।
यताबाट हेरौँ न कस्तो अल्छी गर्ने हिँड्न भनेपछि ए पहिरो गएको रहेछ यार यत्रो यार साथीहरू,
छाता त निकाल्नु पऱ्यो है।
यत्रो पहिरो गएछ यार यहाँ त यार। छाता निकाल्ने रे किन, यत्तिको पानीमा के हुन्छ र?
पानी त पऱ्यो नि।
यता नि बन्द रहेछ, यहाँसम्म ढलान आएर रहेछ है। जग्गा बिक्रीमा छ अरे यहाँ। ल है।
म त छाता ओह्रौँ क्या, जग्गा बिक्रीमा छ अरे।
ल है साथीहरू, तपाईँहरूलाई जग्गा चाहिएको छ भने यो भित्रपट्टि चाहिँ जग्गा बिक्रीमा रहेछ, हेर्नुहोस् साथीहरू।
यहाँबाट पनि छ क्या बाटो, यहाँबाट पनि छ। यसो गरेर ध्यान केही नछिन ठाउँ।
कोही पोखराको यहाँ आउन चाहनुहुन्छ भने है, यत्रो हरियाली छ यहाँ सबै हेर्नुहोस्। अघि आएकै बाटो हो यहाँ है।
तपाईँहरूलाई चाहेको छ भने जग्गा चाहिँ बिक्रीमा छ है साथीहरू।
निकाल्नु पनि रहेछ।
ल पानी पऱ्यो, छाता निकालेर हामीले त छाता बढी है साथीहरू। यस्तो बाटो छ, हिलो बिस्तारै हिँड न, यस्तो बुढीलाई हिँड्नलाई यस्तो बिचरा क्या, यहाँ यस्तो छ। ल हेर्नु साथीहरू, हिलो मैलो चाहिँ मजाले हिँडाउनु पर्छ नि त।
मेरो पछि आउनु
ल पानी पऱ्यो भनेर छुट छैन।
यहाँ पानी बगेको रहेछ नि त।
यस्तो आउँदो रहेछ पानी यहाँ चाहिँ। पानी पऱ्यो छाता ओढ्दै हो साथीहरू। खासै अब छाता ओढ्दै भने नि हिँडाउन त पऱ्यो बुढीलाई, कहाँ त्यस्तो हुन्छ, हिँड्न त पऱ्यो नि।
दिनका दिन हिँड्यो भने घटिहाल्छ नि।
ल मकै पनि राम्रो भएर रहेछ यतातिर, डाँडा काँडा त राम्रो छ यता। ल हिँड, तिमी हिँड न, भइहाल्यो नि। ल यो बाटो चाहिँ नयाँ बाटो हो यो, हामी हिँडेको चाहिँ पहिलोचोटि हो।
म त हिँडिसकेँ।
कस्तो मजाको स्मेल आएको छ होइन, के हो के हो स्मेल आएको हेर न, जङ्गलको के, जङ्गलको मिठो क्या,
उयो घाँस हो क्या।
यो घाँसको मिठो स्मेल आएको छ यहाँ चाहिँ होइन। अर्कै मजाको स्मेल आएको छ यहाँ चाहिँ। बाटो यस्तो छ यार यहाँको, मान्छे युज टु छ यस्तो बाटोमा। हामी के फलेको यो
आरू
होइन, यो त आरू हो यो के एभोकाडो,
कुन यो एभोकाडो, एभोकाडो
एभोकाडोको बुटो रहेछ ल यो होइन, दामी फल्यो रहेछ क्या एभोकाडो। ल फल्दैछ एभोकाडो। श्रीमती चाहिँ उकालो के भयो, छाता पानी गर्मी भयो, बिस्तारै होइन, त्यस्तो रस भएन तिमीलाई, छुट्छ यताबाट।
कति
यहाँबाट त टाढै छ है, कहाँ कहाँ देखिएछ हेर्नुहोस् है। भ्यू पनि हरियो छ साथीहरू यहाँबाट त। परेवाको राम्रो घर रहेछ त्यहाँ चाहिँ, परेवाको। श्रीमती बिचरा हेर्दैछ, म पनि पछ्याउँदैछु। गाई यस्तो दामी हेर्नु न साथीहरू, गाई पालन रहेछ यहाँ चाहिँ, तिनवटा गाई। आइ ल आइ भन्छु क्या म त, भैँसीलाई ग्रिट गर्ने, गाईलाई ग्रिट गरिरहेको छु कि के हो। बिस्तारै होइन, भइहाल्यो नि।
के अरे बसन्तीदेखि म हिँडेको नि बाटो
के बाटो तिमीहरू कोदो लिन जाँदा
होइन बेला
ए बाटो आएको हो र?
नआएको
पहिल्यै आइसकेको रहेछ बुढीहरू बाटो, दिदी र बुढी। यो बाटो चाहिँ आफैमा टफ रहेछ होइन साथीहरू। बिस्तारै हिँड नि त। यो चाहिँ यो पछाडिको भाग होला होइन, हामी माथिको दोकान आएको थियो नि, त्यो पछाडिको भाग हो। हिजो गएको त्यो माथिको पछाडिको भाग चाहिँ हो कि हो।
हो लग्यो
चिप्लो छ यार त्यसरी, चिप्लो बिस्तारै होइन, त्यस्तो त हुन्न, चिप्लो छैन। ए आमा आँप फलेको हेर न, कस्तो दामी साथीहरू, यस्तोमा आँप फलेको हेर्नुहोस् त है, क्या दामी के, सानो बुटमा आँप फलेछ अब, दामी रहेछ कि।
होइन र जिब्रो हेर्नु न बाटो।
हजुर सानो पनि कस्तो राम्रो फलेको कि हजुरको। हजुर एकदम राम्रो भएर रहेछ हजुर, तर होइन राम्रो भएर रहेछ। ए हजुर, ए वर्षेनी फलिरहेको छ हजुर। आहा, भनेपछि बढ्दै जाँदैछ। पोखरेली लोकल केटो भन्ने छ, हेर्नु च्यानल हजुर युट्युबमा है, यसो हेरिदिनु। ओ नानीलाई थाहा छ। ल बाई गरिदिनुहोस् तपाईँले, बाई बाई गरिदिनुहोस् तपाईँले।
बेलुका आउँछ हो, बेलुका लगभग त्यही 9 बजीभित्र आइपुग्छ हो। हस् हुन्छ आमा, हस् धन्यवाद, बाई। हस् ल, नयाँ सब्सक्राइबर पनि हामीले भेटिरहेका छौँ। नयाँ आमाले हामीलाई सब्सक्राइब गरेर मद्दत गरिदिँदै हुँदै। वा यहाँ नि राम्रै अर्कै। ल आजलाई चाहिँ हामी यता तल होइन, यता माथिबाट चाहिँ फेरि हामी काउडाँडै जान्छौँ होइन, वडा कार्यालय झर्न नि मिल्यो। सो अब हामी आजलाई चाहिँ यहीँबाट सफल मार्ग होइन, सफल मार्ग झर्छौँ। यहाँको नि यस्तो दामी रहेछ क्या अझ। म त फर्स्ट टाइम बुढी त आइसकेको रहेछ, म चाहिँ फर्स्ट टाइम आएँ, तर यहाँबाट नि यस्तो दामी होइन, नजिक यहीँ भएर नि आएको थिइनँ कि म चाहिँ खास यो बाटो चाहिँ आएको थिइनँ, बुढी चाहिँ आइसकेको रहेछ। सो बाटो त फेरि सबै ढलान गरिदिएको
यो जमाना डराउनु
जमानादेखि होइन। यस्तो दामी छ यार, छुट्टै स्माइल छुट्टै। अझ यहाँ बजारबाट धेरै टाढा पनि छैन क्या, तर एकदमै नजिक। यस्तो खालको वातावरण चाहिँ धेरै राम्रो हो होइन। श्रीमतीले फुल चोर्यो,
कस्तो राम्रो कलरको रहेछ हौ बुढा, हेर्नु कस्तो मिठो कलरको के,
फुल भन्ने बित्तिकै स्विट फुल,
sweet pink, sweet pink, baby pink.
Sweet baby pink.
उयो गर्दा अहिले उसको जीवनको
कसको? ए हाम्रो जीवनको यहीँ छ बुढीमा
होला
हो, त्यही त भाइको फुल। तर यता त फुलै फुल रहेछ नि त है। त्यस्तो भयो
छाताभित्र राख्ने हो कि क्या नि?
छाता एकछिन चाहिँ सुकोस् न। यस ल यहाँ चाहिँ बाइक आयो त अहिले त आउनु। ल केरा पनि दामी रहेछ है। हो केरा मालुमे केरा जस्तो लाग्यो त होइन, स्मल वान अर्ग्यानिक हो नि त यो। कता हिँड्यौ तिमीहरू? कहाँ तल
के खेल्नु?
खेल्न? स्कुल छुट्टी भयो? ए ल के खेल्छौ नि युजली गेम चाहिँ? गेम के खेल्छौ? ए अहिले नि? वा अरू के हुन्छ हाम्रो लोकल गेममा? हामी नि खेल्यो चोर पुलिस, अनि अरू खेल्छ कि खेल्दैन? लड्डुहरू भन्ने, चुङ्गीहरू खेल्छ कि खेल्दैन? चुङ्गी चाहिँ खेल्छ? ओके ल।
कुन स्कुल पढ्छ तिमीहरू? ए हो, Anushka दिदीलाई चिन्छ?
ओहो यता आएर hello, say hello, hello, good.
Anushka दिदी,
Hill point
Anushka दिदी, अनुष्का दिदी त हेड गर्छ नि पहिला।
10 क्लासको हेड गर्ल थियो नि।
मम्मी बाबा हो क्या हामी अनुष्का दिदीको।
ओके है
अहिले दिदीले एसई दियो नि त,
ल। अब रिजल्ट आउँदै होला एसईको होइन।
फेरि त्यहीँ पढ्न आउँछ।
ल भेरी गुड। कमल सरले हेर्नुहुन्छ यो भ्लग। पोखरेली लोकल केटो है अङ्कलको के हो रे?
पोखरेली लोकल केटो
Don't forget to subscribe है युट्युबमा है।
इङ्ग्लिसमा है, सर्च गर।
ल से बाई गाइस, ल बाई बाई। ल नानीकै स्कुलको बाबु नानी रहेछ, हामीले भेट्यौँ। सो श्रीमतीले जे भए पनि हिँड्ने उद्देश्य भनेको हिँड्ने, अलिकति चाहिँ रक्त सञ्चारलाई चाहिँ होइन समतुल बनाउने थियो। म बुढी फेरि पानी आयो यताउति भनेर फेरि आफै अल्छी गर्छ क्या। झापझुप हिँड्ने भनेपछि त हिँडिहाल्ने हो नि त।
आएन त पानी, आएन नि।
पानी त बिदा नि भयो नि त फेरि होइन र, बिदा पनि भयो। ल यहाँबाट हेर्नुहोस् है साथीहरू, यस्तो अर्ग्यानिक भ्यू छ यहाँबाट होइन, गाउँघर जस्तै देखिन्छ तर यहीँ हो, नजिकै हो, खासै टाढा पनि छैन होइन वाइफी, धेरै टाढो पनि छैन। तर यहीँ कति दामी रहेछ क्या। यता पनि सराङकोट यहाँबाट देखिएछ, बच्चाहरू क्रिकेट खेल्दैछ राम्रो होइन।
नै छाताभित्र राख।
होम टाउनमा चाहिँ जान सकिएन किन बुढीले वडा जानको लागि चाहिँ आँट गरेन, आँट नगर्नाले चाहिँ हामी चाहिँ फर्केर त्यो बाटो आउनु पऱ्यो। अहिले भोलि फेरि त्यो बाटो नै आइन्छ, वडाको बाटो पनि जाने हो फेरि। वान डे तपाईँहरूलाई मैले त्यो त अझ उस छ क्या, अझ अर्ग्यानिक होइन वातावरण चाहिँ छ। सो त्यहाँ बच्चाहरू तिनवटा चढ्ने त अझ नर्मलै भइसकेको छ अहिले। हामी आज फुलबारीको बाटो सर हिँड्दैछौँ। ल
यो छाता यतिको बोकेर हिँड्ने मैले।
एकैछिन सुकोस् न, अनि झोलामा राखौँ ल, सुक्छ।
कहाँ सुक्छ सुक्दैन
सुकेपछि चाहिँ ए हामी त यहाँ सफल मार्ग यहाँ निक्लिँदो रहेछ होइन। नर्मली हामी तरकारी लिन आउने ठाउँ निस्किँदो रहेछ। हेर त कफीको होइन, यो त हो कफीको हो, कफीको बोट हो नि, हो नि।
होइन होला, हो र?
रोज पनि कत्रो मजाको भएर रहेछ ल। यहाँ नि फ्लावर धेरै ठाउँमा चाहिँ यत्रो दामी भएर चाहिँ पक्रेको कि यो फुल त कि अझ यस्तो दामी भएर चाहिँ नि त बाबु।
जता नि हुन्छ यो
पर्सेन्ट पनि राम्रो भएर चाहिँ मकैको।
छ्या, पसिना पसिना भयो, टिस्यु पनि ल्याइएन।
ल ल बेलाउती होइन, फलफुलको बोट पनि अझ छ यहाँ त। यहाँ त अझ ग्रिनरी रहेछ राम्रो होइन, मजाले हरियो हरियाली गोलभेडा उसै हो के अरे। हामी त एकदमै फेरि कङ्क्रिटको दुनियाँमा आयौँ नि त। एकैचोटि तिमीले कङ्क्रिटको दुनियाँमा निकाल्यौ, बुढीले कङ्क्रिटको दुनियाँमा ल्यायो, हरियालीमा हरियालीको पुरा त्यो स्मेल खाँदै हिँडिरहेको थियो।
समय त यहाँ हिँड्न सकेको छैन, कस्तो गाह्रो भयो जस्तो भएछ।
किन ल एउटा चाहिँ पुरा मकै बजारमा पनि मकै सकै चाहिँ बनाएर हिँडिरहेको छ। ल हामीहरू चाहिँ हिँड्दैछौँ साथीहरू। सफल मार्ग भन्ने ठ्याक्क तपाईँको चाहिँ हामी तरकारी लिन आउने ठाउँ हो। त्यहाँबाट छिर्ने बित्तिकै यहाँ सफल मार्ग भन्ने ठाउँ आउँदो रहेछ। फेरि घाम लाग्यो हेर्नु न, पानी पऱ्यो थियो भर्खर भर्खर घाम लाग्यो। फेरि पोखराको वेदर के हो के हो कि बुझ्नै गाह्रो छ कि। ल यताबाट चाहिँ मणिपाल जाने बाटो, यताबाट सिटिभिटी जाने बाटो, यसरी बुझिन्छ होला होइन। यताको बाटो नि दामी त दामी छ यार यो बाटो।
यो राख्नु कि मलाई गरौँमा भयो,
कोलपाटन
गरौँमा भयो क्या दुई दुईवटा।
एकैछिन लियो न
किन एकैछिन
कोलपाटन, हामीहरू कोलपाटन आइपुग्यौँ। सो बिस्तारै हिँड्दै हो यहाँबाट।
घर जाने कि उता जाने?
यो त कस्तो खाइलाग्दो कुकुर रहेछ हेर त बाबु।
यहाँ अहिले के हुन आउने
ल कोलपाटन सयपत्री
कहाँ यो छाता राख्नु, मलाई गरौँ भयो।
सिटिभिटीमा ट्याक्क पुरानो कति वर्ष भयो सिटिभिटी, तिमीलाई थाहा भइन्जेलसम्मको कति बेलासम्म हो? भाइले यता फेरि को को के के बनाउँदैछ। चिसो के हो? चिसो के खाने हो कि बाबु? चिसो के खाने हो कि?
खाने खाने होइन,
हो कोको कुल्पी हो भाइ यो। कति पर्छ एउटाको?
स्ट्रबेरी।
स्ट्रबेरी। यो त फेरि लिएर हिँड्ने उस रहेछ बच्चाहरूलाई। के को भाइले बनाएको यसलाई के भन्छ बाबु? हाम्रो यो उसलाई चाहिँ आइस गोला भन्छ बाबु।
आइस आइस बोल।
ए ल, यो रहेछ, यो स्ट्रबेरी फ्लेभरमा हो बाबु।
दामी बनाउँदो रहेछ बाबुले। ल त्यसको कति हो बाबु? 50 रुपिसको हो त्यो?
100 का वो बच्ची है।
ए उसको धन्यवाद यार, एकदमै नाइस नाइस।
50 का।
ल आइसगोला हामीले पनि सुनेको हो, अंशकाले आइसगोला भन्ने यही रहेछ होइन, मेरो छोरीले भन्दै थियो।
समाज घर छैन यताको छ नि।
ल टिकटक फेमस आइसगोला। तिम्रो टिकटक पनि छ?
हाँ?
के छ टिकटकमा नाम?
टिकटक जो वीडियो।
छैन तिम्रो टिकटक?
क्या?
ए हो। ल भाइ, यङ भाइ है, कति वर्ष भयो तिमी? बाबु यत्रो यङ केटाहरूले चाहिँ अहिलेदेखि। ल यहाँ फेरि अझ दामी फुल आएर रहेछ बुढीको, रातो। यस्तोमा त फुल तिमीले
है।
कलरै कति दामी होइन फुलको। यस्तोमा त यसमा त देखेको थिइनँ मैले, यो त थियो। ल
आउनु के?
नर्मल। एहे त्यसलाई टिक्यो क्या?
के
झस्क्यो बिचरा, सोद्धा सोद्धा झस्क्यो कुकुर। पसिना आएको छैन तिमी? त्यस्तै चाहिँ चटपट लिएर आएर कति कति मिनट भयो र हिँडेको हामी?
त्यो पनि पसिना आएको मलाई। आफूले पुस्दै रुमालले पुस्दै पुस्दै हिँडे अनि पसिना आएन अरे।
कति मिनट भयो हिँडेको?
भयो नि आधी घन्टा बढी।
हो, आधा घन्टा बढी भयो अरे।
अनि
साँच्चैको भयो र? ल साथी चाहिँ हामी
त्यही हो उपलब्धि, आजको उपलब्धि हो यो।
उपलब्ध। ओम शान्तिको भवन ठुलो बन्दैछ त्यहाँ, यहाँ चाहिँ ढोड काट्दै रहेछ। विश्व शान्ति बुद्धको टक्क है। यो चाहिँ समाजघर हो। सो शिवशक्ति मार्ग, शिवशक्ति मार्गको चौतारी नै पुरानो चौतारी हो नि यो त होइन? पुरानो चौतारी हो नि त यो त होइन र? के भयो?
साह्रै थकाइ लाग्यो।
साह्रै थकाइ लाग्यो, त्यति हिँड्दै साह्रै थकाइ लाग्यो भन्छ यार। कस्तो अलिकति हिँड्दैमा त के हुन्छ र, केही पनि हुँदैन नि।
खै रुमाल दियो त।
पसिना आयो भनेर होला। जगत कता गयो? जगतै नरह साथी। के हुँदैछ यहाँ? नयाँ संरचना बन्दै रहेछ। के बन्दै हो यहाँ? थाहै भएन होला है।
अनि होइन।
के बन्दैछ थाहा भएन, तर बन्दै चाहिँ छ। वाइफाई यताबाट जाने बाबु? कताबाट जाने
अगाडिबाट जानु।
हो?
के बनाउनु लगाएर रहेछ नि भन।
घरै बनाउनु लागेको हो
होला।
त्यस्तो लाग्यो। यसरी पिसाब फेरिदिन्छ कुकुरले, कुकुरले यसरी पिसाब फेर्दै हिँड्छ। बुढी थाकेछ बिचरा, बुढीलाई चाहिँ आज एक्सट्रिम हिँडाइ भयो जस्तो लाग्छ। अब त्यति हिँडेको
अहिले भरे कसरी फर्किने हो? घर कसरी फर्किने हो?
कस्तो कसरी फर्किने हो त्यति हिँड्दा नि? मान्छे घन्टौँ हिँड्छन् होइन, एकैछिन हिँड्दा नि के हुन्छ र? केही पनि हुँदैन। त्यसरी आत्तिनु भएन नि बुढी, बिस्तारै हिँड्ने हो, बरु रोकिने हो, रेस्ट गर्ने हो, तर गन्तव्यमा पुग्ने हो नि त हामीहरू।
रेस्ट गर्ने ठाउँ पनि छैन क्या, रेस्ट गर्ने ठाउँ पनि छैन।
ल जनपद टोल विकास संस्थामा चाहिँ प्रवेश गर्दैछौँ। सो एकैछिन घर जाने भने बुढीले चाहिँ, सो हामी एकैछिन बुढीको घर पनि छिर्नु पर्ला। एकैछिन बिस्तारै हिँड्दा हिँड्दै आयो, ससुराली छिरेर जाने भन्दै थियो। सो एकैछिन हामी यहाँ पनि छिर्छौँ। फुल पाएको खुसी छ बुढी चाहिँ होइन, मोस्ट ह्याप्पी होइन, मोस्ट
मोस्ट ह्याप्पी। यो नि रोजवाला रहेछ क्या बुढो।
रोजवाला रहेछ हो र,
कस्तो मजाको रोजवाला त
के गर्नु त रोजवालाले। आरू त सकिएको रहेछ होइन, सब एम्टी छ बुटो
सधैँभरि भइरहेको छ त।
होइन, भए पनि
के हो त?
ल हामीहरू एकैछिन, धेरै त भुल्दैनौँ होइन, हामी एकैछिन भुल्छौँ यहाँ, एकैछिन भुलेर अनि फेरि निस्किन्छौँ होइन यहाँबाट।
एकैछिन
खासै धेरै आँप फलेछ टन्नै गोपाल दाइको होइन, सानो बोट तर होइन एभ्री इयर मोर हुँदो रहेछ क्या फ्रुट चाहिँ।
पहिला त थोरै फल्छ, आजकल चाहिँ अलिक धेरै।
हेलो सानो मान्छे,
जाऊँ है। के कुरो
सानो मान्छे। ल फाइनल्ली साथीहरू हामीहरू प्रवेश गऱ्यौँ यहाँ। यहाँ पो छ त बरु फुलहरू, यस्तो दामी फुलेछ फुलहरू फुलबारीमा।
हो कि खाने त?
ए त्यो त डबल उस रहेछ होइन त, त्यही भनेको डबल हेर्नुहोस् त, यस्तो दामी फुल्छ यहाँ फुल। ल
खै नजानु, म जाँदै गर्नु, म भिडियो
हामीहरू अब यहाँबाट हिँड्यौँ हामीहरू। ढोका लगाइदियो
ओ त्यो दिदीहरू निस्किँदा
ए फुल चाहिँ
पहिले
ओइलिन्छ ल। हामीहरू हिँड्दैछौँ साथीहरू पुरानो धाराबाट किन
हामी उता पुरानो थलाबाट जाऊँ है। किनभने नि दुध लिएर जानु पर्दैन,
ए अँ नर्मल्ली हामीहरू हिँड्दैछौँ साथीहरू, वकिङ निरन्तर छ। यहाँबाट पनि निस्क्यौँ हामी। त्यही हामीहरू त हिँड्दैछौँ, हिँड्दा हिँड्दा लगभग राति भइसक्यो। हामी चाहिँ अझ स्टिल बाटैमा छौँ साथीहरू। गर्मी शीतल देवी स्कुल आयो धेरै नै आज होइन।
धेरै हिँड्यो है आज।
ल हामीहरू स्टिल अन भयो साथीहरू, हिँड्दैछौँ। अगाडि त अन्धकार छ साथीहरू। ल साथीहरू फाइनली हामी जहाँबाट स्टार्ट गरेको थियौँ है, बल्ल त्यहाँ आइपुग्यौँ होइन।
त्यहीँ आइपुग्यो।
आखिर सुरुवात पनि एउटा रोटी ठ्याक्क पाक्यो, यहाँबाट गएको हो, हामी यताबाट आयौँ। सो
गोलो रोटी नपाके पनि बाङ्गी बाङ्गी पाके।
सट्टै यहाँबाट बल्ल भित्रियौँ साथीहरू। एकैछिन चाहिँ ससुराली गएर बस्यो। सो बाटो त यस्तै छ क्या यहाँको, गन्ठामन्ठन बाटो, केही देखिन्न बाटो। यहाँको बत्ती पनि निभेछ होइन। घर पुग्दा त अब लगभग राति भइसक्यो है। ल साथीहरू हामीहरू फाइनली हामी घर अराइभ भयो। घरको आउने बित्तिकै बट्टा समात्दैछ, त्यो गर्दैछ। बेटु,
के गर्नु त यहाँ पहिला परिसक्यो
मेरो बेटु पनि कता हो? बेटु ल भर्खर हामी आइपुग्यौँ साथीहरू। बेटु के गर्दै हो? युट्युब हेर्दै हो रे।
जति हेरे पनि
युट्युब पनि कति हेर्दैन नसकिएको त मेरो बेटु। के हो, कुन चाहिँ हो?
यतिकै।
खै हेर त, के हेरेको?
युट्युब।
युट्युब which object चाहिँ के हो त्यो? छैन के सिरियलको नाम?
सिरियलै होइन।
के हो त यो? के भन्छ होला एक्ज्याक्टली?
गाजा।
गाजा हेरेर बसेछ मेरो बेटा। ल साथीहरू, यहाँ हामी भर्खरै घर आयौँ। बुढी के गर्दै हो? वाइफी ल्याएको फुललाई चाहिँ उसले ल मजाले चाहिँ त्यो गर्दै होला। हामी भर्खरै यो चिल्लो चाप्लो यसरी नै आयौँ। सो वाइफी, यो अब हाम्रो यात्राको भिडियोलाई हामी यहीँ अन्त गर्नु पर्ला होइन बाबु? सो अब यसरी नै हामी अब अलि दिन त कसरत गर्छौँ। चिल्लो अनुहारी पसिना आएर बिचरा चिरिप्प छ। सो that अब कोही यो भिडियो चाहिँ अब हामी यहीँ बन्द गर्छौँ साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन आग्रह गर्न चाहन्छु। लाइक सेयर कमेन्ट्स पनि गर्न नभुलिदिनु होला। आज चाहिँ हामी अलिकति नेचुरल भिडियो होइन, नेचरसँग विशेष गरी चाहिँ अलिकति प्रकृतिसँग घुलमेल हुने खालको भिडियोहरू लिएर आइरहेका छौँ। मनोरञ्जन गर्नुहोला भन्न चाहेँ। यति भन्दै वरपर ख्याल गर्नुहोला, ताला चुकुम चाबी आफ्नो भरपर, वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरेल लोकलको त यहाँहरूबाट बिदा लिन चाहन्छ। वाइफी, जय नेपाल।